हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा आज हामी यो समय अत्यन्तै महत्त्वपूर्ण समयमा हाम्रो उम्मेदवारको भोट माग्नका लागि जानुपर्ने समय हो यो। तर सरकारको नालायकपनको कारणले भनौँ अथवा रासोपा भन्ने एउटा पार्टीको अराजकताको कारणले गर्दाखेरि हामी यहाँ विरोध सभामा उभिन परेको छ। यो थाहा छ हामीलाई, यो विरोध गर्ने समय होइन, जनताको घर दैलोमा पुगेर हाम्रो उम्मेदवारको भोट माग्ने बेला हो, तर हामीलाई बाध्य पारिएको छ। र हाम्रो दाङको तुलसीपुरमा नेकपा एमालेको चुनाव चिन्ह रहेको झन्डा जलाइएको छ। त्यो झन्डा मात्रै जलेको छैन, त्यसमा हाम्रो आत्मा पनि जलेको छ। त्यो हाम्रो इज्जतको प्रतीक हो। त्यो झन्डा जलाइरहँदाखेरि यो सरकार एकदमै मूक दर्शक भएर बसेको छ। म यो सरकारलाई भन्न चाहन्छु, यदि साँच्चीकै तपाईँहरूले अराजकता मचाउन खोजेको हो भनेदेखि हामीले धेरै सहिसकेका छौँ। अब हामीले अराजकता मचाउनु पर्यो भनेदेखि तिम्रो सरकारको कुर्सी रोडमा ल्याएर पछारिनेछ। हाम्रो घर जल्यो, हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो सिंहदरबार जल्यो, हामी चुप लाएर बस्यौँ। अहिले चुनावको माहौलमा हामी चुनावमा आयौँ, 84मा हुनुपर्ने चुनाव 82मा गराएको छ र पनि हामी शान्तपूर्वक आएका छौँ। तर हामीलाई हेप्ने हिसाबले हाम्रो झन्डा जलाएको छ, हाम्रो आस्थामाथि प्रहार गरेको छ। त्यस कारणले गर्दाखेरि 24 घन्टाभित्र यदि ती व्यक्तिहरूलाई कारवाही गरेन भने हामी नेकपा एमाले सम्बद्ध जनवर्गीय सङ्गठनहरूले उहाँहरूले आगो बाल्नुभयो, त्यो आगोको धेरै गुणा बढी यहाँनिर बल्नेछ, याद गर्नुहोस् होला। हामीलाई कमजोर नठान्नुहोस्। हामी राजनीतिक संस्कारबाट आएका व्यक्तिहरू हौँ, हामी सङ्गठन हौँ। नेकपा एमालेमा संस्कार छ, सकेसम्म सहेर जाने, तर सहँदा सहँदा हाम्रो धैर्यताको बाँध फुट्ने अवस्थामा छ। यदि त्यो बाँध फुट्यो भनेदेखि यहाँ रासोपा मात्रै होइन, यो नालायक दलाल सरकार पनि बढारिनेछ भन्दै सम्पूर्ण कमरेडहरूलाई अब फेरि पनि आज हामीले सुरुवात गरेका छौँ। आवश्यकता परेको खण्डमा 24 घन्टाभित्र ती व्यक्तिहरूलाई थुनेन भनेदेखि हामी योभन्दा अझ उग्र रूपको आन्दोलन गर्ने बाचा गर्दै अहिले मेरो भनाइ यहीँ त अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।